परमेश्वरको निम्ति जयजयकारको गीत। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजान्, उहाँका शत्रुहरू उहाँको सामबाट भागुन्। जसरी हावाले धुवालाई उडाएर लैजान्छ त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मन बालिए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्, तर धर्मी चाहिँ खुसी होउन्। तिनीहरू परमेश्वरको अघि उल्लसित होउन्, तिनीहरू हर्षले प्रफुल्लित हुन्। परमेश्वरको निम्ति भजन गाऊ, उहाँको नाउँको स्तुति गाऊ, बादलमाथि सवार हुनेको निम्ति एउटा भजन गाऊ। उहाँका नाउँ परमप्रभु हो, तिमीहरू उहाँको अघि उल्लसित हौ। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता, विधवाका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानमा भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यो। परमेश्वरको सामु सिनेमा हुनुहुने परमेश्वरको सामु इजरायलका परमेश्वर, हे परमेश्वर, तपाईँले मुसलधार पानी वर्षाउनुभयो, ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापित गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तबाट हे परमेश्वर तपाईँले दरिद्रको भर्सन गर्नुभयो, परमेश्वरको वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीका मानिसहरू लुटका माल बाँड्छन्। तिमीहरू आगोको धनुमा बीचमा सुत्दा पनि ढुकुरका पखेटा चाहिँ चाँदीले मोरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशका तितर बितर पार्नुभयो, सलमन डाँडामा हिमपात भएको जस्तो थियो। बासानका पहाडहरू गौरवशाली छन्, बासानका पहाडहरू चट्टै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ? जब परमेश्वरले शासन गर्न खोज्नु भएको छ, तब स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुन्छ। परमेश्वरका रथहरू लाखौँ छन् र हजार माथि हजार। परमेश्वर सिनै पर्वतमा आफ्नो पवित्र स्थानमा आउनु भएको छ। जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूमा उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि कि तपाईँ परमेश्वर, हे परमेश्वर, तपाईँले नम्र बास गरून्। को प्रशंसा होस् हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रा बोझा उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउने परमेश्वर हुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुल्चाउनु हुनेछ। ती मानिसहरूको केसले भरेका टाउको जो आफ्ना पापमा लागिरहन्छन्, प्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराइबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरहरूका जिब्रोले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभा यात्रा देखाइएको छ। मेरा परमेश्वर र महाराजाको शोभा यात्रा पवित्र स्थानतिर स्थान भइरहेका छन्। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूको सित खैँचडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहूदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जबुलुनका र नप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्, गर्नुभयो जय। हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरूशलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछ। संकटहरूका बीचमा रहने पशुलाई अप्काउनुहोस्। जाति जातिका बाछाहरूका बीचमा सडेको झुन्डालाई पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्। लडाइँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन्। कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राजा हो, परमेश्वरको स्तुति गान गर, प्रभुका प्रशंसाको स्तुति गा। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ, परमेश्वरको सामर्थ्यको घोषणा गर। जसको प्रताप इजरायलका छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस् येशू ख्रीष्टको नाममा, आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।